आज पनि JLPT N2 लेभलको ग्रामर नै लिएर आएको छु। आउनुस्, ग्रामर रहेको छ नि ओइते नि ओकेरु भन्ने ग्रामर छ। यसको अर्थ हुन्छ माको बारेमा, क्षेत्रमा भन्ने अर्थ हुन्छ। यसको स्ट्रक्चर हेर्नु भने नाउन नि ओइते नि ओकेरु नाउन, नाउन नि ओइते वा नाउन नि ओइते मो भन्ने हुन्छ भने नाउनका बास्यो जोक्यौ नो तोकिवा they no इमी अरे। यो के हुन्छ त? देको अर्थ हो क्या, देको मा भनेको जस्तो है। दे पनि त फलानो फलानो ठाउँमा, नाउनगा बास्यो हो नि त हैन, ठाउँमा भन्ने हुन्छ है। यसको पनि अर्थ चाहिँ है त। प्रयोग चाहिँ कहाँ हुन्छ त भन्ने तरिका हो, कुरा हो है त। प्रयोग गर्ने तरिका चाहिँ के हो त? फर्मल लेखाइमा, भाषण, रिपोर्ट, समाचार, अफिसियल डकुमेन्टमा प्रयोग हुन्छ। के हुन्छ त? नि ओइते नि ओकेरु भन्ने। घटना, निर्णय, अनुसन्धान, अनुसन्धानको क्षेत्रमा, समय, स्थानमा स्पष्ट पार्दा है। नाउन नि ओइते घटना क्रियामा, नाउन नि ओकेरु भनेको छ नाउनमा भयो है त। नाउनको विशेषता स्थितिसँग, स्थिति प्रसङ्ग देखाउँछ भनेको छ है त। नाउन नि ओइते केमा भयो? घटना क्रियामा हो भने नाउन नि ओकेरु नाउन आउने भयो है त। अर्थ चाहिँ के हुनु भयो भने मा है। इमी चाहिँ यहाँ छ नि त, they no they, they no इमी है त। तर यो प्रयोग गर्ने ठाउँ चाहिँ फरक ठाउँमा हुन्छ है त। हेर्नुहोस् त, कोनो पुरेजेकुतो नो ओइते अनि आतारासी गिज्युचुगा अनि चुकावारेतेरु भनेको छ। यो प्रोजेक्टमा भनेको हो नि त, यो परियोजनामा नयाँ प्रविधिको प्रयोग भइरहेको छ भन्ने भयो भने आजिया नि ओकेरु निहोन नो याकुवारी वा ओकी, एसियामा भनेको नि त, यो एसियामा चाहिँ जापानको भूमिका ठुलो छ। ओके, नाउन ओकेरु नाउनको विशेषता, नाउनको विशेषतालाई प्रसङ्ग देखाउँछ भनेको है, यही नै छ ल। कोनो पुरेजेकुतो नि ओइते आतारासी अनि के भयो त गिज्युचुगा चुखावारेतेरु है त, यही भइहाल्यो ल। ओके, तल हेर्नुहोस् त, कोकुसाई, कोकुसाई है, कोकुसाई नि ओकेरु वागाकुनी नि हैन, वागाकुनी नि कोकुसाई स्याखाई, कोकुसाई स्याखाई नि ओकेरु वागाकुनी नो याकुवारी ओ खाङ्गाएरु भनेर भनेको छ। के भनेको छ त? कोकुसाई स्याखाई नि ओकेरु वागाकुनी नो याकुवारी ओ खाङ्गाएरु भनेको के त? अन्तर्राष्ट्रिय समाजमा हाम्रो देशको भूमिका बारे सोच्नु भनेर भनेको है त। ल, भनेको चाहिँ नि ओइते नि ओकेरु भनेको त मा भन्ने अर्थ हो। कहाँ प्रयोग हुन्छ त? लेखाइ, भाषण, रिपोर्ट, समाचार, डकुमेन्टहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसको सरल अर्थ चाहिँ के हुन्छ त? देको अर्थ नै हो है त। ल, हस् त, धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? मन परे चाहिँ ध्यान दिएर पढ्नु होला है त, है त।